मैले उठेर अहिलेसम्म बजाएको छैन होला होइन यहाँ। पहिले जोड्नु पर्ने रहेछ यो। खोइ गिटार आज यो युज गरौँ न है, सधैँ के त्यो लेसपल युज गर्दिनँ होइन, आज त हाम्रो स्ट्र्याट युज गर्नु पऱ्यो होइन। चट्ट लाएर बसिदिइहालौँ पहिला सुरु। आज मुखै देखाइदिएको मैले, ल जा ल मुख चाहियो अरे केटाहरूलाई यहाँ, ल कपाल पनि हल्लाइदिइहालौँ न त। पिक्का यार मैले अन गरौँ होइन, एकछिन ल गाइस, एकछिन ल। ओहो टोन त अलिक भएन त, पछि ट्युन के भयो, कति बजी बजाएको यार मैले स्टार्ट। कपाल हल्लाउने बानी भएपछि यस्तै हो। मसँग यहाँ एक दुईवटा प्रिसेट थियो होइन, पछि प्रिसेट होइन होइन अर्को अलि अर्कै बजाउँ है त, अर्कै अलिकति उ भएछ, गेन बढी भएछ होइन, गेनलाई चाहिँ अलिकति कम हानिदिउँ। कहाँ पुग्यो खै त, पहिला हुन्थ्यो यार, पखाइ त। ए धेरै नबजाउँ होला होइन, फ्यान चलाएर गरौँ भयो। के छ केटा हो के छ? ल आजको भिडियो सुरु गरिदिइहालौँ होइन, पछि गरौँ भयो यार एकछिन। ल भिडियो सुरु गर्नुभन्दा अगाडि आज म यसो याद गरेँ, मैले अहिलेसम्म यो च्यानलमा मैले भनेको छैन रहेछ कि अहिले रिसेन्टलीमा चाहिँ होइन, रिसेन्टलीमा चाहिँ मैले एउटा चिज चाहिँ मैले के भनेको रहेछु भने, कहिले पनि मैले सब्सक्राइब गर, लाइक गर, कमेन्ट गर, सेयर गर भनेर कहिले पनि भनेको छैन रहेछु कि मैले यसो याद गरेको भिडियोहरूमा होइन। तर आज चाहिँ म भन्छु है ल, के अरे इनकेस यो भिडियो अब भनौँ न, अब हेरिरहेको मान्छे छ अथवा नयाँ मान्छेले हेरिरहेको छ, जसले हेरे भए पनि मन परेछ भने लाइक गरिदिउँ, सब्सक्राइब गरिदिउँ। तर सब्सक्राइब चाहिँ यदि मन पऱ्यो भने मात्र, जबरजस्तीको होइन। अब कमेन्ट गरेर चाहिँ मैले बेला बेला भन्न हुन्छु होइन यसो त्यो भिडियोहरूमा, तर त्यो थ्योरी भिडियोमा त्यो क्वेसन सोध्न भन्नलाई हो होइन। मन परेछ भने अझै सेयर गर्दा नि भयो भनौँ न। यो चाहिँ मैले अहिलेसम्म भनेको रहेन रहेछु कि सब्सक्राइब गरिदेऊ, लाइक गरिदेऊ, कमेन्ट गरिदेऊ भनेर भन्न खासै मलाई भन्न त मन लाग्दैन होइन। तर त्यही पनि यसो च्यानलको गति हेर्दाखेरि चाहिँ जस हेरिरहेको मान्छे नयाँ भ्युवरहरू अथवा दुई तिनवटा भिडियो हेरेर यो फेरि भिडियो हेरेको छ भने चाहिँ जस मन परेको छ भने चाहिँ गरिदिउँ, लाइक सब्सक्राइब गरेर सेयर गरिदिउँ, सपोर्ट गरिदिउँ। मलाई पनि हल्का मोटिभेट हुन्छ कि यस्तो भिडियोहरू बनाइरहनलाई। अब जस कमसेकम हेरिरहेको छ मान्छेहरूले, मन पराइरहेको छ भन्ने थाहा हुन्छ नि त, जे होस् होइन। मन पराएको छ भने जबरजस्ती कुरा त होइन, तर अब गर्ने भए चाहिँ गरिदिउँ होइन।
आज चाहिँ खासमा एक्सर्साइज भिडियो, पुरो एक्सर्साइज भिडियो, थ्योरी सेउरी पनि केही रिलेटेड होइन, यो एक्सर्साइज पनि थ्योरीसँग केही रिलेटेड छँदै छैन होइन, यो ऱ्यान्डम एक्सर्साइज हो। अब के को कस्तो खाले एक्सर्साइज भन्ने, अब त्यो त मैले बजाएको अनुसारले थाहा नै पाएँ होला मैले के गरिरहेको छु भनेर होइन। ऱ्यान्डम श्रेड हानिदिरहेको छु क्या, हुन्छ नि त्यो अब मिनिङलेस श्रेड त होइन, तर त्यो अब हल्का मेलोडी श्रेड चाहिँ होइन क्या, ऱ्यान्डम यत्तिकै फास्ट मात्र प्लेइङ के, फास्ट प्लेइङ श्रेड मात्र गरिरहेको छु मैले होइन। यो अब यो अहिले मैले जे गरिरहेको छु त्यही, ए मैले साँच्चै हरियो निकालेको छैन यार के अरे त्यो चाहिँ के हो भने त्यो चाहिँ तिम्रो एक्सर्साइज बिल्डअप गराउनलाई क्या, तिम्रो यो फिङ्गरहरूको छ नि हल्का, हाम्रो यो 3 नोट्स पर स्ट्रिङहरू हुन्छ नि, 1 2 3, जस तिनवटा फिङ्गर युज गरेर भनौँ न, चारवटा युज नगर्ने, खालि तिनवटा मात्र हुन्छ नि हाम्रो त्यो टाइपको लिक्सहरू भनौँ न, अथवा तिम्रो एउटा श्रेडिङ खाले एउटा प्याटर्नहरू कम्बिनेसनहरू जुन चाहिँ हामीले तिनवटा फिङ्गरहरू युज गर्छौँ, यो अथवा यो युज गर्छौँ नि, त्यो अनुसारले चाहिँ बनाएको एउटा मैले आफै जस पर्सनली मैले आफै यसो याद गर्दाखेरि ए यसरी बजायो भने त मलाई अलिकति याद गर्न अनि अलिकति कम्फर्टेबल हुन्छु कि क्या जस्तो लागेको थियो कि मलाई यो होइन। अनि त्यो भएर एउटा एक्सर्साइज छ क्या, यो चाहिँ म ऱ्यान्डम मेरो अम्ला वार्मअपहरू गर्नको लागि अथवा अलिकति मलाई हुन्छ नि फास्ट बजाउनु छ, अलिकति के गर्नु छ भने पहिला चाहिँ यो लिक हानेर हुन्छ नि म आफ्नो ऊ टेस्ट गर्छु क्या, कतिसम्मको मैले चाँडो बजाउन सक्ने रहेछ, कतिसम्मको मलाई क्ल्यारिटी हुन्छ नि, कतिको क्लियर बज्दो रहेछ, त्यो अनुसारको चाहिँ एउटा लिक हो। त्यो चाहिँ के हो भने एकदम सिम्पल छ। यो तिमीहरूले के गर्नु पऱ्यो भने यो पोजिसन याद गर्नु पऱ्यो क्या होइन। हामी पालो पिलो जान्छौँ क्या जहिले, एक ताली यो बज्छ, अर्को ताली यो, याद गर है, एक ताली यो, त्यसपछि अर्को ताली यो, जहिले रिपिट नगर्ने क्या। यो बजाए चाहिँ फेरि अर्को लिक पनि यो नहोस्, यो बजाए चाहिँ यसमा जाने, पालो पिलोको यो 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 गर्दै जाने फ्रेटबोर्डमा। अब कसरी जाने त्यो चाहिँ म भन्छु। अनि जहिले पनि के याद राख भने यो फिङ्गर र यो फिङ्गर छ नि, यो दुईवटा फिङ्गर चाहिँ जहिले फ्रेट बोर्डको मार्करमा परोस् के, जस्तै यो हाम्रो फ्रेट बोर्डको मार्करहरू छ नि, यसमा चाहिँ जहिले परोस् के। जस्तै इक्जाम्पल जस यस्तो होस् के, तिम्रो हात छ नि यहाँ यसरी जाओस् के, फ्रेट बोर्डमा छ नि यो मेरो यो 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 फिङ्गर छ नि, यो रिङ फिङ्गर यो फ्रेट बोर्डको मार्करमा छ नि जहिले, थाहा छ हो। यो त्यही अनुसारले यो रिङ मिडल फिङ्गर पनि जहिले यस्तो फ्रेट बोर्ड मार्करभित्रै परोस् भन्नु खोजेको मैले। अब जस्तो अहिले केसमा यो भयो, त्यसपछि हामी नेक्स्ट गर्छौँ यस्तो, कहाँ गयो, यस्तो गर्छौँ नेक्स्ट होइन, त्यसपछि नेक्स्ट गर्छौँ यस्तो, त्यसपछि नेक्स्ट गर्छौँ यस्तो, ए कहाँ गयो यस्तो। यसोमा अब अलिक गाह्रो हो यसरी गर्नलाई बुझाउनलाई, तर मैले भन्नु खोजेको यो प्याटर्न यो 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 पालै पिलो गर्ने। यहाँ पुग्दाखेरि चाहिँ अलिकति तिमीलाई साथ दिँदैन फ्रेटबोर्डले होइन, यो मार्करले अलिकति साथ दिँदैन, तर म त्यो कहाँबाट बजाउँछु म भन्छु। सुरुमा गर्दाखेरि यो अब नर्मल बेसिकमा हामी एउटा मात्रै स्ट्रिङमा युज गरौँ होइन अहिलेलाई। पल्सरी यो प्याटर्न हो त मैले भनेँ नि, मैले यो युज गरेको है, फेरि कन्फ्युज नहोला, यहाँ अब देख्न देखाएको छैन होला राम्रोसँग, त्यही पनि अब पल्सरी यो 1 1 3 4 मा जान्छ हात होइन, त्यसपछि अर्को ताली 2 3 5 मा जान्छ हात है, त्यही अनुसारले फेरि अर्को 3 5 6 मा जान्छ हात, त्यही अनुसारले फेरि यता 4 5 अनि त्यसपछि यता 7 मा हात जान्छ। हो मैले भन्नु खोजेको बुझेँ नि, अब प्याटर्न देखिरहेको छ नि अब होइन। हो जहिले हाम्रो यो दुईवटा अम्ला चाहिँ लगातार यो फ्रेट मार्करमा परिरह्यो क्या। अब यो मैले भने नि यो थ्योरीसँग केही रिलेटेड छैन है, फेरि यो थ्योरीसँग रिलेट नगर तिमीहरू, यो यतिको ऱ्यान्डम एउटा एक्सर्साइज मात्र हो क्या, तिम्रो हातको लागि मात्र एउटा एक्सर्साइजहरू क्या। यस्तो एक्सर्साइज टन्नै हो, यो खास पनि एक्सर्साइज भनेको तिमीलाई यो थ्योरी अनुसारै रिलेटेड हुनुपर्छ भन्ने छैन नि त, यो तिम्रो गिटार वार्मअपहरूको लागि हो नि त, वार्मअप एक्सर्साइजहरूको लागि। त्यही भएर अब यो प्याटर्नमा चाहिँ त्यस्तो छ क्या। अब जस्तै यहाँ पुगेपछि यस्तो कस्तो हुन्छ नि म भन्छु होइन। हो अब यहाँ पुगेपछि के हान भने 9 हान, त्यसपछि 11 हान, अनि त्यसपछि 12 हान है त यो पाराले। त्यसपछि के हान भने 11 हान, 12 हान, अनि त्यसपछि 14 हान, किनभने कमसेकम यहाँ 12 फ्रेटमा त यो मिडल फिङ्गर परेको छ नि त, 11 12 14। त्यसपछि यहाँबाट जाँदाखेरि चाहिँ फेरि 12 हान, 14 हान, अनि त्यसपछि हाम्रो यो 15 हान। यसमा चाहिँ पर्दैन होइन, यसमा चाहिँ पर्दैन, तर अब यहाँ पुगेपछि फेरि पऱ्यो क्या। यहाँ चाहिँ हामी अलिकति एक ग्याप दिएर फेरि 14मा जाने, 15, अनि त्यसपछि 17। यहाँबाट त अनि फेरि सेम भइहाल्यो, यहाँबाट त फेरि अनि हामीले यो राख्न मिल्छ फेरि। अब यो अनुसारले रिपिट गर्ने कि फेरि यहाँबाट अब कहाँ गयो।
यो चाहिँ मात्र तिम्रो यसको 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 मात्र खेल हो क्या। मैले भने नि यतातिर आएर चाहिँ अलिकति कन्फ्युज हुनसक्छ, तर मैले भर्खर नम्बर भनिदिइहालेँ, फ्रेट नम्बर, त्यसमा हान। त्यो गरेपछि अनि तिमी अनि प्र्याक्टिस गर्न थाल क्या। अब जसरी जे प्र्याक्टिस गर्दा नि हुन्छ, तिमीलाई जे आउँछ त्यही बजाऊ क्या। तिमी आफै एउटा लिक्सहरू क्रिएट गर क्या, के गर्नै पर्दैन क्या। अब जस्तै सिम्पलमा भन्दाखेरि अब म यसरी हान्छु होला होइन, अब फेरि ब्याक जाँदाखेरि बरु म अर्कै गरौँ न, ब्याक जाँदाखेरि जे बजाउँदा नि हुन्छ। जे होस् तिमी के गर भने यो र यसलाई पालै पिलो कन्टिन्युस देऊ होइन, एउटा एक्सर्साइज गर, एउटा यो एउटा भइहाल्यो इक्जाम्पल दिइहालेँ। अब अर्को तिमी चाह्यो भने अब यस्तो पनि गर्न सक्छौ, सुरुमै यहाँ हाम्रो सुरुमै कान्छीबाट सुरु गर्ने, अनि त्यसपछि हुन्छ नि ट्या हो यो प्याटर्न सुरु गर्न सक्छौ, चार ताली चारवटा नोट बज्नेवाला प्याटर्न हो। त्यही अनुसारले अब तिमी माथि पनि गर के, तिमीलाई मन लाग्छ भने माथि पनि जाऊ न यही पोजिसनमा, के भयो त, जे गर्दा पनि हुन्छ कि। मैले भने नि feel free to do anything के, तिम्रो आफै बनाइदेऊ, आफै लिस्ट बनाइदेऊ, तर के याद गर भने यो र यो मैले भने बारम्बार भनिरहेको छु नि, पालै पिलो देऊ के, एकैताल रिपिट चाहिँ नगर के, झुकेर पनि त्यो रिपिट चाहिँ नहोस् कि तिम्रो एउटै एउटै फिङ्गर चाहिँ के हो। यसरी प्र्याक्टिस गर, तिम्रो यसले चाहिँ तिम्रो के हेल्प गर्छ भने धेरै कुराले हेल्प गर्छ। एक त तिम्रो यो हाम्रो यो अब यो हाम्रो यो रिङ र पिङ्की भनेको खासमा त्यस्तो चाँडो चल्ने फिङ्गर होइन नि त यो दुईवटा कम्पेरिजनमा। त्यही भएर चाहिँ हाम्रो यो एक्सर्साइजले चाहिँ अलिकति तिमीलाई के डेभलप गरेर आउँछ भने तिमीलाई यो सिङ्क्रोनाइजेसन गर्न हेल्प गर्छ क्या, पालै पिलो के। किनभने तिम्रो प्रायः जस्तो तिमीले अहिलेसम्म भर्खर अब जस भनौँ न भर्खर भर्खर बजाएको छौ अथवा तिमीलाई भर्खर भर्खर यो श्रेडिङतिर लागेको छ भने तिमीले प्रायः जस्तो यो तिनवटा चाहिँ खुब युज गर्छ होला होइन। खुब जे हान्दाखेरि पनि अब सजिलो छ नि त यो तिनवटा युज गर्न सजिलो, तर जब तिमी यो तिनवटा फिङ्गरमा आउँछ त्यसपछि अलिकति गाह्रो छ नि त होइन, त्यही कुरा गर्नलाई अलिकति फास्ट अथवा अलिकति स्मुथमा हो। त्यही भएर यो एक्सर्साइजले चाहिँ तिमीलाई दुइटैलाई ब्यालेन्स गराउँछ क्या, दुइटै ब्यालेन्स गर्दै back and forth back and forth गयो भने यो दुइटै स्टाइल चाहिँ तिमीलाई कम्फोर्टेबल र स्मुथ बजाउन सकिन्छ क्या। अनि भने नि अब लिक्स वाइज त तिमी जे गर्नु छ गर क्या। अब मलाई पुरै ब्याक एन्ड पुरै तलदेखि माथिसम्म आउँछु भने नि मिल्यो, अब जस्तै यस्तो गर्दा नि भयो, अथवा त्यही हाम्रो त्यो यो कान्छीबाट सुरु हुनेवाला प्याटर्न, कान्छीबाट सुरु गरेर माथि माथि यसरी जान खोज्छु हो। यहाँ आइसकेपछि अब फेरि म सायद अब यहाँबाट आउँला होइन, त्यसपछि यहाँ माथिको चोरामलाबाट सुरु गरौँला, यहाँ यो सेकेन्ड पोजिसनवाला, अब फेरि त्यही हो। मैले भन्नु खोजेको बुझ्यो नि होइन, आइडिया चाहिँ बुझ्यो नि। तिमी जे गर्नु छ गर कि, म त अझ के के पनि गर्छु भने म त पुरै मिक्स पनि हानिदिन्छु क्या। अब अहिले त कस्तो जोतको बज्यो, अलिकति गेन राखिदिनु मलाई। तिमी सुरुमा कम्फर्टेबल हुन चाहिँ एउटा मात्रै स्ट्रिङमा गर होइन, हो जो सुरुमा एउटा स्ट्रिङ गर, त्यसपछि अलिकति कम्फर्टेबल भएपछि अर्को प्याटर्न चेन्ज गर। अलिकति सो अफ गर्दा जस्तो नि भयो क्या हो, तर यो टोनमा बजाउनु चाहिँ मजा आउँछ कि, त्यही भएर नि मलाई बजा बजै गर्नु मन छ क्या आज। अब इनकेस तिमीहरूलाई ट्याब चाहिँ चाहिएछ भने होइन, यो लिक्सहरूको एउटा तिमीहरूलाई एउटा प्याटर्नको एउटा ट्याब चाहिँ चाहिएछ भने चाहिँ मलाई मेसेजै गर कि त कमेन्ट हान, होइन होइन मेसेज होइन, कमेन्टै हान, इन्डिभिजुअल कमेन्टै चाहियो क्या मलाई। तिमीहरूलाई ट्याब चाहिँ चाहिन्छ भने, किन कतिले त फलो गर्न सक्छ मैले के के गरेको, कतिलाई सायद फलो गर्न नसक्ला होइन, कतिलाई अब हल्का ए के भएको के गरेको यो एउटा यति भनेर यत्रो अनेक बजाइरहेको छ भन्ने होला। बुझ्ने मान्छेले त बुझिसक्यो होइन, तिमीले जति जे गरे नि भन्यो नि यो मात्र फलो गर्ने हो कि मैले अरू केही पनि नयाँ गरेकै छैन कि, मैले यो मात्र युज गरिरहेको छु, यो मात्र युज गरिरहेको छु, जहाँ जहाँ हात हाल्नु परेछ नि त्यही त्यही मात्र हात हालेर मैले नाना थरी बजाउने बजाएको हो कि हुन्छ नि, आफै ऱ्यान्डम मलाई जे इच्छा लाग्छ यसमा मैले जे जे पाएँ त्यही नै गरेको हो। तर मैले के चाहिँ याद गरिरहेको छु भने यो पोजिसन र यो पोजिसन छोडेको छैन र यो जहाँ जहाँ हात पर्नुपर्ने छ त्यही त्यही ठाउँमा मैले हात मात्र राखेको हो कि, केही पनि गरेको होइन। मैले भने नि यो ऱ्यान्डम तिमीले आफै जे पनि बजाउनु मिल्छ क्या। तर अब तिमीहरूलाई अब ट्याब चाहिँ चाहियो भने इन्डिभिजुअल कमेन्टै हान होइन, त्यसपछि म तिमीहरूलाई अब कहाँबाट ट्याब्स पठाउने के गर्ने भनेर म त्यतिखेर कमेन्ट चाहिँ गर्छु। तिमीहरूलाई सायद म तिन चारवटा भनौँ न, तिन चारवटा प्याटर्नहरू सबैको त म ट्याब्स दिँदिनँ हेर, तिमीहरूलाई त स्टाइल मात्र के, तिमीहरूलाई जस्तो मैले अब यस्तो एउटा स्टाइल दिएँ भने, जस्तै अब हो यतिवटा स्टाइल दियो भने तिमीहरूले सबै फ्रेटमा सबैमा त्यही गर्ने के हो, एउटा प्याटर्न मात्र दिन्छु, त्यो प्याटर्न चाहिँ सबैमा कपी मात्र गरिदिउँ होइन। अब अर्को प्याटर्न सायद म के दिन सक्छु, अब अर्को प्याटर्न हो यो वाला प्याटर्नहरू दिन सक्छु होइन। यसो अब तिमीहरूलाई चाहिन्छ भने, अब चाहिन्छ भने कमेन्ट गर। अब जो मान्छेले अलिकति बुझ्न सक्छ भने उसले आफै फलो गरेर तिमी ऱ्यान्डम जे बजाउँछ बजाऊ। तर आजको एक्सर्साइज भनेको यो र यो बिल्डअप गराउनलाई हो होइन। यो चाहिँ हल्का अब त्यो श्रेडिङ क्याटेगोरीतिर गयो भनौँ न, तिम्रो नर्मल हल्का मेलोडिक प्लेइङ भन्दा नि हल्का तिमी चाहिँ यो चाहिँ फास्ट अलिकति ऱ्यान्डम श्रेड अलिकति हुन्छ नि कस्तो त्यो, अब हल्का यो चाहिँ फास्ट हल्का रेपिटेसन टाइपको हुन्छ नि, रेपिटेसन टाइपको एउटा लिक्सहरू, श्रेडिङ लिक्स, मेलोडिक होइन कि जस्तो ऱ्यान्डम पुरै ऱ्यान्डम भुट्ने मात्र के, त्यस्तो टाइपलाई चाहिँ एकदम हेल्प गर्छ। त्यो पनि कहिलेकाहीँ चाहिन्छ आफ्नो प्लेइङहरूमा होइन। कति प्रायः जस्तो सिचुएसनहरूमा यस्तो बजाइन्छ भने कि अब भनौँ न ऱ्यान्डम यत्तिकै अब बजाउँदाखेरि अब यो त मैले त्यही हावै हाने हो होइन, के ऱ्यान्डम मैले भने नि यो के यो थ्योरीसँग हल्का के रिलेसनहरू के पनि छैन, यतिकै ऱ्यान्डम भुट्दै मात्र हो। यो पनि चाहिन्छ, यस्तो एक्सर्साइज पनि काम लाग्छ होइन। अलिकति तिमी अब भर्खर भर्खर सिकिरहेको छौ या तिमीलाई अब के सिक्ने, के प्र्याक्टिस गर्ने, के वार्मअप गर्ने भन्ने थाहा छैन भने यो चाहिँ एउटा तिमीलाई सोलो बजाउनलाई पनि कतिले कतिले भनिरहेको हुन्छ नि त, यो सोलो कसरी उ गर्ने होइन, सोलो बजाउने कन्सेप्ट, सोलो बजाउने उ के हो भनेर। यो पनि तिमीहरूको एउटा स्टेप होला। तिम्रो फिङ्गर प्र्याक्टिस गर्नु, फिङ्गरलाई एक्सर्साइज गराउनु, तिम्रो यो फ्रेटबोर्डमा हल्का यसरी प्याटर्नहरूले एक्सर्साइज गर्नु भनेको नि तिम्रो सोलो बजाउन सक्ने एउटा एक्सर्साइज हो। सोलो होइन, सोलो बजाउन सक्ने एउटा तिम्रो टेक्निक पनि हो, अनि तिम्रो एबिलिटी नि इन्क्रिज गर्छ कि यसले। जस्तो अब तिमी यही ऱ्यान्डमै एउटा बजायो भने पनि तिमी जस्तो तिमीले ऱ्यान्डम यत्तिकै नै बजायो भने पनि, यत्तिकै मात्रै नि बजायो भने पनि तिम्रो केही न केही त इम्प्रुभ हुन्छ नि त प्लेइङमा होइन। सोलो बजाउन अलिकति तिमीलाई सजिलो हुन्छ, तिमीलाई कोअर्डिनेसन मिल्छ। अनि अर्को साँच्चै ल मैले भन्नै बिर्सेछु, अर्को मेन कुरा चाहिँ, अनि अर्को एउटा मेन कुरा भनेको चाहिँ तिमीहरूको पिकिङ चाहिँ जहिले अल्टरनेट हुनु पऱ्यो है। कहिले पनि यस्तो डबल होइन है, दुई ताली डाउन स्ट्रोक अथवा दुई ताली अप स्ट्रोक होइन, जहिले पनि अल्टरनेट, अल्टरनेटका अल्टरनेट, काहीँ पनि रिपिटै नहोस् के, काहीँ पनि तिम्रो एउटै काहीँ पनि तिम्रो एउटै स्ट्रोक चाहिँ नजाओस् है। Up down up down up down up down मात्र, पुरै अल्टरनेट। यो चाहिँ पुरै अल्टरनेटमा जाने हो तिमी, अल्टरनेट है, पुरै अल्टरनेट। मसँग यस्तो टन्नै एक्सर्साइजहरू छ कि, एउटा स्पाइडर एक्सर्साइजहरू होइन, अनि तिम्रो ऱ्यान्डम यस्तो एउटा स्ट्रेटवाला एक्सर्साइजहरू यस्तो यस्तो हालेको छ, यस्तो त्यस्तोवाला एक्सर्साइजहरू छ। अनि अर्को त्यो हाम्रो हल्का क्लासिकलवाला स्ट्रेटहरूको एक्सर्साइजहरू जस्तै हो, यस्तो यस्तो ऱ्यान्डम मैले अलिकति बिर्सेँ, म अलिक झुकेँ यसमा, तर जो यस्तो यस्तो एक्सर्साइजहरू टन्नै छ क्या मसँग नि, अब जुन चाहिँ जस काम लाग्छ नै भन्ने टाइपको, अनि जुन चाहिँ तिमीलाई बजाउन नि तिमीलाई हेल्प भइरहोस्, के बजाउने के बजाउने, गीतको सोलो मात्र बजाउँदा वाक्क लागेको छ भने यस्तो एक्सर्साइजहरू घरमा बसेर बजाउँदै गर्दा मजा आउँछ क्या तिमीलाई। अब यत्तिकै ऱ्यान्डम तिम्रो केही बिना केही छैन, म्युजिक छैन भनौँ न, अब तिम्रो आउटसाइड केही म्युजिक छैन, केही ब्याकग्राउन्डमा अथवा ब्याकिङ ट्र्याक केही बजाएको छैन, गीत पनि सुनेर बजाएको छैन भने चाहिँ यस्तो यस्तोहरू नै तिमी बजाएर प्र्याक्टिस गरेर नि हो क्या। भनौँ न इन्डिभिजुअल प्र्याक्टिस गर्दाखेरि चाहिँ एकदम हेल्प हुन्छ फिङ्गर वाइजमा, तिम्रो पिकिङ वाइजमा, तिम्रो हल्का अब फ्रेटबोर्डमा कम्फर्टेबल हुनलाई पनि जस तिम्रो पिकिङ र यो हातको कोअर्डिनेसन जस मिल्नु पऱ्यो क्या। अनि यो एक्सर्साइजले मिल्छ पनि क्या तिम्रो हुन्छ, यताबाट अल्टरनेट दिइरहने यताबाट यो दिइरहने भन्दाखेरि त मिल्छ नि त। यो दुइटा सिङ्क्रोनाइजेसन हुनु पनि एकदम इम्पोर्टेन्ट छ क्या। अब जस यो भिडियोको लागि यति नै हो होइन, त्यो एक्सर्साइज चाहिँ गरौँ। बुझा छैन, कन्फ्युज भएको छ भने त फेरि सोधौँ, हुन त कन्फ्युज हुने कुरा छन त छैन, तर मैले भने नि ट्याब चाहिन्छ भने चाहिँ कमेन्ट गरौँ, इन्डिभिजुअल कमेन्ट गरौँ, म त्यहाँ तिमीहरूलाई कसरी दुई तिनवटा प्याटर्न चाहिँ पठाइदिउँला, त्यो प्याटर्न कपी पेस्ट मात्र गर्थ्यो सबैतिर। अनि अरू त त्यही हो होइन। अब फेरि भनौँ लास्टमा नि एकतालि लाइक सब्सक्राइब गरौँ, मन परेछ भने मैले भर्खर भनेको कुरा होइन, भनौँ न अब लाइक गऱ्यो, कमेन्ट गऱ्यो, अब सब्सक्राइब गऱ्यो भने के हुन्छ नि, मलाई आफै मोटिभेट हुन्छ क्या यस्तो यो बनाइरहनलाई, न त झ्याउ लाग्छ मलाई, ए के बनाइरहनु यो, कसले हेर्ने नि होइन, तातोको छारो भनेर, तातो न छारोको भिडियोहरू भनेर जस्तो लाग्छ होइन। तर जस हेरिरहेको मान्छे छ भने मलाई आफै थाहा भयो भने, अब तिमीहरूलाई पो थाहा छ तिमीहरूले हेऱ्यो भनेर, तर मलाई थाहा हुँदैन नि त सबैले हेरेको छ कि छैन, मन पऱ्यो कि मन परेन भनेर। त्यही भएर दिनु पऱ्यो कि दिनु पऱ्यो। ल धेरै भिख नमागौँ होला। अब जस आजको भिडियो यति हो। मलाई आउँदैन है, मैले यत्तिकै ऱ्यान्डम हान्दै मात्र हो। भ्यान हेलनको टाइपको प्रिसेट बनाउँथेँ कि, त्यो एउटा गीत छ क्या, त्यो मैले सिक्थेँ पहिला। ए होइन, भ्यान हेलनको होइन, पल गिलबर्टको के अरे भाइकिङ कङ भन्ने सिक्दाखेरि हो क्या। यस्तो खै बिर्सेँ यार मैले के के थियो, जस त्यसको लागि बनाएको प्रिसेट हो यो चाहिँ होइन। त्यो म बजायो भने फेरि बजा बजै गर्न मन लाग्छ क्या, यो उठेर पनि सेड हानिदिउँ न त ल।